थोरै चाउरी परेको छ, अलिअलि दारी जुवा बाँकेको छ, बाँकी केही भएको छैन, केही भएको छैन बाँकी। र मलाई के विश्वास छ भने नि, यिनै कपाल नभएका सुरेश अधिकारीले तपाईँ सबै कपाल भएकालाई काइयो दिनुहुनेछ, त्यो काइयो तपाईँले प्राप्त गर्नुहुनेछ र मजाले आफ्नो जुल्फी गर्नुहुन्छ मलाई विश्वास छ। नभए यहाँ अर्को चन्द्र आएर यो रोयल्टी व्यवस्था होला जस्तो लागेन। त्यस कारणले गर्दा यो साधारण सभा चुनावी नभए तापनि यसको अग्रिम शुभकामना, किनकि यो रोयल्टी व्यवस्थापन भन्ने कुरो यति जटिल कुरो छ कि जसलाई बुझ्नको लागि पनि अत्यन्तै समय लाग्छ। जस्तै बी पाण्डेज्यू महासचिव हुनुहुन्छ र अध्यक्ष सुरेश अधिकारी हुनुहुन्छ, कोषाध्यक्षहरू जुन टिम बनेको छ अहिले चन्द्र शर्मा, बसन्त सापकोटा लगायतको टिम छ, अत्यन्तै सूक्ष्म अध्ययन गरेर उहाँहरू त्यसभित्र बाहिरबाट हामी सङ्गीतकारको तर्फबाट हामी लगायत अरू साथी हुनुहुन्छ र बी पाण्डे, म मैले बसन्त विद्यार्थी थापाज्यूको नाम सम्बोधन गर्नैपर्छ, उहाँ अत्यन्तै भित्रैबाट लागिरहनु भएको छ क्या, त्यो हल्ला खल्ला नगरिकन लाग्नु भएको छैन, हल्ला गरेर धेरै कुरो बिग्रियो, अब सल्लाह गरेर लाग्नुपर्ने भएकोले गर्दा यो साधारण सभाको भव्यताको शुभकामना। एउटा कुरो भन्न चाहन्छु, राष्ट्रगान गर्दाखेरि हामी यसरी गर्नुपर्ने रहेछ, यसरी होइन रहेछ, त्यो शोकमा रहेछ। अगाडि त्यो हामीले पछिल्लो स्रष्टाको नाममा शोक व्यक्त गऱ्यौँ, त्यो बेला चाहिँ हात बाँध्नुपर्ने रहेछ। राष्ट्रगान गर्नुपर्दा हामी हात यसो गर्नुपर्ने रहेछ। र तपाईँको अगाडि कोही विशिष्ट मान्छे उभिनु भएको छ भने उपर खुट्टा लाउनु तपाईँको त्यो अपमान रहेछ, उपर खुट्टा लाएर मञ्चमा बस्नु अपमान रहेछ। यी सानसाना कुराले त हाम्रो दिमाग सरल भनेको होइन, हजुरले उपर खुट्टा लाए हुन्छ तर नलाउँदा राम्रो हुने रहेछ। यति सानो कुराले हाम्रो मान मर्दन गर्छ भने हाम्रो रोयल्टी खाने मान्छेले कति मान मर्दन गरेको होला हेर्नुहोस् त। उपर खुट्टा लाएर बस्नु पनि मान मर्दन हो भने हाम्रो प्रतिलिपि अधिकार, रोयल्टी अधिकार हनन गर्नु चाहिँ कति मान मर्दन होला। चेतना भए। जय गीत, जय सङ्गीत, जय माया। धन्यवाद।
सङ्गीत तथा चलचित्र उत्पादक समाजका उपाध्यक्ष होम गैरेज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। आउँदा आउँदै अलि पहिल्यै सम्झेको हजुरलाई, आउँदा आउँदै हजुरको आसन ग्रहण सिधै स्टेजमै आउनु पर्ला जस्तो भयो। छोटो शुभकामनाको लागि पनि उपाध्यक्षज्यूलाई म यतै बोलाएँ। उपाध्यक्षज्यूलाई खादाले स्वागत गर्नुहोस् कोषाध्यक्षज्यू, अनि उपाध्यक्षज्यूलाई सिधै यतै माइकमै आमन्त्रण गर्नुपर्ने हो। सङ्गीत तथा चलचित्र उत्पादक समाजका आदरणीय उपाध्यक्ष होम गैरेलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सर। कार्यक्रमका महासचिव, कार्यक्रमका सञ्चालक, सङ्गीत रोयल्टी सङ्कलन समाजका उपाध्यक्ष, अत्यन्तै जुझारु व्यक्तित्व आदरणीय चन्द्र शर्माज्यू, सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालको यो 15औं वार्षिक साधारण सभाको सभाध्यक्षता ग्रहण गरिरहनुभएका अत्यन्तै आदरणीय व्यक्तित्व, लोकप्रिय सङ्गीतकार, रोयल्टीका अभियन्ता आदरणीय दाजु सुरेश अधिकारीज्यू, सँगै ड्यासमा विराजमान सम्पूर्ण अग्रज दिग्गज स्रष्टा व्यक्तित्वज्यूहरू, त्यस्तै गरी हाम्रो अभिभावक संस्था नेपाल प्रतिलिपि रजिस्ट्रार कार्यालयका रजिस्ट्रारज्यू, सँगै यस कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण गीतकारज्यूहरू, सङ्गीतकारज्यूहरू, प्रस्तोताज्यूहरू र उत्पादकज्यूहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र सङ्गीत तथा चलचित्र उत्पादक समाज नेपालको तर्फबाट म हार्दिक नमस्कार र साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। सङ्गीत रोयल्टी सङ्कलन समाजले आज 15औं वार्षिक साधारण सभा यसरी भव्यतापूर्वक सम्पन्न गर्दै गर्दा नेपाली गीत सङ्गीतको क्षेत्रमा, नेपाली सङ्गीत क्षेत्र, सङ्गीतको चाहिँ क्षेत्रमा वास्तवमै एउटा कलाकारहरूको जति पनि हामीले गीतहरू निकाल्ने गर्छौँ, गीतहरू सार्वजनिक गर्ने गर्छौँ, ती गीतहरू, ती सङ्गीतहरू जति पनि सार्वजनिक प्रयोग हुन्छन्, ती सार्वजनिक प्रयोग भएका गीत सङ्गीत रोयल्टी कलेक्सन गरेर स्रष्टा सर्जकहरूको हातमा पुर्याउने काम सङ्गीत रोयल्टी सङ्कलन समाजले गरिरहेको छ र सँगै जोडिएका प्रस्तोता समाज नेपाल तथा सङ्गीत उत्पादक समाज नेपालले त्यो काम, त्यो अभियानलाई अगाडि बढाइरहेको छ। वास्तवमै हामी आज रोयल्टीको जुन अभियान जुन ठाउँसम्म आइपुगेको छ, जहाँसम्म आइपुगेको छ, अहिले रोयल्टीको अभियान जुन ठाउँमा रहेको छ, वास्तवमै नेपाल प्रतिलिपि अधिकारको कार्यालयको एउटा अभिभावकत्वमा हामी तिनवटै संस्था एक ठाउँमा रहँदाखेरिमा, हामी तिनवटै संस्था एकजुट हुँदा नै यति कुराहरू सम्भव भएका हुन्। र जति पनि गीत सङ्गीतको सार्वजनिक प्रयोग हुने लगभग 40-42वटा सेक्टरहरू हामीले पहिचान गरेर त्यो सेक्टरबाट रोयल्टी उठाउनको निम्ति हामी पहल गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ, कदम चालिरहेका छौँ। त्यो मध्येमा पनि विगत केही वर्ष अगाडि हामीले अत्यन्तै ठुलो मात्रामा यातायातको सेक्टरबाट, सार्वजनिक क्षेत्रको यातायातको सेक्टरबाट जुन रोयल्टी चाहिँ सङ्कलन गर्न सक्यौँ, त्यो भनेको तिनवटै संस्था एक ढिक्का हुँदाखेरिमा, सिङ्गो सङ्गीत व्यवसाय एक ढिक्का हुँदाखेरिमा सम्भव भएको हो। त्यो कारणले गर्दाखेरिमा यहाँ एउटा मात्रै संस्था एकातिर लाग्ने, अर्को संस्था एकातिर लाग्ने, अर्को संस्था एकातिर लाग्ने, त्यसरी चाहिँ यो रोयल्टीको अभियान, यो रोयल्टीको अभियान जुन हामीले देखेका छौँ सपना, जुन देशका कलाकारहरू धनी हुन्छन् त्यो देश बल्ल धनी हुन्छ। त्यो कारणले गर्दा कलाकारहरूलाई धनी बनाउने, बौद्धिक सम्पत्तिका मालिकहरूलाई धनी बनाउने अभियानमा हामी जसरी लागिरहेका छौँ, राज्यका ढोका ढकढकाएका छौँ, फिजिकली रूपमा, संस्थागत रूपमा हामी जुन खाले चाहिँ रोयल्टीका व्यवस्थापन गर्न लागिरहेका छौँ, त्यो चाहिँ हामी सिङ्गो सङ्गीत क्षेत्र एक ठाउँमा उभिँदाखेरिमा मात्रै त्यो चिजको सम्भव छ। वास्तवमा यति बेला कलाकारहरू साह्रै पीडामा छन्, मर्कामा छन् र आर्थिक क्राइसिस जुन कोरोना पछाडि जुन खालको चाहिँ यो आर्थिक क्षेत्र पनि एकदमै गन्जागोल परिस्थितिमा छ, त्यसको समग्र देशको समग्र क्षेत्रलाई मार परेसँगै हामी कलाकारहरूलाई पनि त्यो ठुलो मार परिरहेको छ। र जुन रोयल्टी भनेको एउटा सानो अंश हो, सानोमा पनि धेरै सानो अंश हो त्यो। जस्तै अब अन्य विदेशहरूमा भनेको चाहिँ एउटा गीत सर्वप्रिय एउटा गीत बन्यो भने त्यही एउटा गीतले चाहिँ खान पुग्ने होइन, अथवा उसका आफ्नो पुस्ता नभएर पुस्तौँ पुस्तालाई खान पुग्ने अवस्था हुन्छ भने हाम्रो यहाँ सयौँ गीतहरू सर्वप्रिय भएका कलाकारहरू पनि अन्तिममा चाहिँ पशुपतिमा जलाउनको निम्ति चाहिँ दाउरा किन्नलाई चाहिँ चन्दा उठाउनु पर्ने अवस्था छ। यो अवस्थाबाट चाहिँ माथि उठाउनको निम्ति र कलाकारको जीवनस्तर, आर्थिक स्तरलाई चाहिँ उन्नति गर्नको निम्ति पनि यो रोयल्टी, जुन यो सङ्गीत रोयल्टीलाई स्थापित गर्न जरुरी छ। यो सङ्गीत रोयल्टी जति पनि गीत सङ्गीतका जहाँ जहाँ सार्वजनिक प्रयोग हुन्छन् गीत सङ्गीतका, मैले अघि नै भने 40-42वटा सेक्टरमा चाहिँ क्षेत्रहरूमा चाहिँ गीत सङ्गीतको चाहिँ सार्वजनिक रूपमा प्रयोग हुन्छ। ती सम्पूर्ण सेक्टरबाट चाहिँ रोयल्टी उठाउन सकियो भने त्यो सम्पूर्ण सेक्टरबाट चाहिँ गीत सङ्गीतको चाहिँ सार्वजनिक प्रयोग बापतको चाहिँ त्यो रोयल्टी रकम हामीले हाम्रा संस्थाहरूमा ल्याउन सकियो भने वास्तवमै एक दिन यो देशका गीतकारहरू, यो देशका सङ्गीतकारहरू, यो देशका सङ्गीतमा लगानी गर्ने लगानीकर्ताहरू, गीत सङ्गीत गाउने गायक गायिकाहरूको अवस्था अवश्य पनि माथि उठ्नेछ। त्यसको लागि के चाहिँ आवश्यक छ भन्दाखेरिमा अहिले अब एमआरसिएसनले आफ्नो एउटा अन्तर्राष्ट्रिय छाता सङ्गठनसँग आबद्ध भएर डिजिटल प्लेटफर्मको पनि रोयल्टी, जुन फेसबुक, टिकटक, युट्युबहरूको पनि रोयल्टी नेपालमा ल्याइसकेको छ, भनौँ न ल्याइसकेको छ। र अन्य सङ्घ संस्था हामी पनि उत्पादकहरू पनि अब हाम्रो अन्तर्राष्ट्रिय छाता सङ्गठन आइएफपिआई को मेम्बर बनेर हामीले पनि उत्पादकहरूको रोयल्टी पनि त्यो अन्तर्राष्ट्रिय प्लेटफर्मका डिजिटल प्लेटफर्मका रोयल्टी ल्याउनलाई हामी त्यो अन्तिम चरणमा छौँ। अब प्रस्तुताले पनि त्यही हिसाबले चाहिँ लागिरहेको छ। त्यो कारणले गर्दाखेरिमा भोलिको दिनमा हामी यो रोयल्टीको अभियानलाई सफल बनाउनको निम्ति र सङ्गीत रोयल्टी सङ्कलन समाजको यत्रो लामो जुन सङ्गीत रोयल्टीको क्षेत्रमा चाहिँ जुन खालको इतिहास छ, यो इतिहासलाई पनि कायम गर्नको निम्ति पनि सम्पूर्ण गीत सङ्गीतसँग सम्बन्धित संस्थाहरू एकै ठाउँमा उभिएर यो रोयल्टीको अभियानलाई चाहिँ सफल बनाउनको निम्ति हामी अगाडि बढौँ, लागौँ, राज्यका ढोका ढकढक्याउँ, धेरैभन्दा धेरै रोयल्टी ल्याएर वितरण गर्ने वातावरण सिर्जना गरौँ। त्यसको लागि हाम्रो अधिकार प्राप्तिको निम्ति हामी आफै लडौँ, अगाडि बढौँ भन्ने शुभकामना पनि दिन चाहन्छु। र 11औँ वार्षिक साधारण सभा एकदमै 15औँ, माफ गर्नुहोला, 15औँ वार्षिक साधारण सभा अत्यन्तै भव्यताका साथ सम्पन्न होस्, यो शुभकामना पनि व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। जय रोयल्टी, जय सङ्गीत तथा चलचित्र उत्पादक समाज नेपाल। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सङ्गीत तथा चलचित्र उत्पादक समाजका उपाध्यक्ष ओम गैरीज्यू। निकै लामो समयदेखि उहाँ त्यो संस्थामा आबद्ध पनि हुनुहुन्छ। र यहाँहरू सबैलाई अब धेरै भूमिका पनि नबाँधिकन धन्न बेलैमा आइदिनु भयो, निमन्त्रणा स्वीकार गरिदिनु भयो, यहाँप्रति हामी आभारी पनि छौँ, ऋणी छौँ। मैले अघि पनि कार्य समितिको परिचय गराएको थिएँ। हाम्रो संस्थाका कार्य समिति सदस्य सुभाष रेग्मीज्यूलाई एकचोटि परिचित भइदिन अनुरोध गर्न चाहन्छु। उहाँ अलिकति पछि आउनुभयो। थुप्रो व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। अब हामी त्यति लामो कुरा पनि गर्दैनौँ। यो कार्यक्रम म अलिकति छोटकरीमा अब मेरा व्यक्तिगत तर्फबाट आज विशेष गरी यो साधारण सभा हो, केही विधान संशोधनका कुराहरू पनि हामीले यहाँ लिएर आएका छौँ। रोयल्टीको वितरण गर्ने मापदण्डहरूका केही कुराहरू पनि यहाँहरूका माझ हामीले लिएर आएका छौँ। यस्तै यस्तै कार्यक्रमहरूले मन्थन गरेर यस्तै यस्तै कार्यक्रमहरूका सुझाव सल्लाहहरू भयो भने त्यो रोयल्टी वितरण गर्ने कुराहरू पनि त्यो कार्य समितिमा बस्ने मान्छेहरू पनि सबै जान्ने बुझ्ने पक्कै पनि हुनुहुन्न। तथापि पनि थुप्रै टेक्निकल कुराहरू छन्, आदरणीय अध्यक्षज्यूले आदरणीय महासचिवज्यूले प्रकाश पार्नुहोला। नेपाली कलाकारिता क्षेत्रका त्यो भित्र पनि सङ्गीत रोयल्टी सङ्कलन समाजका सदस्यहरू हामी कति सम्पन्नशाली छौँ भन्ने कुरा मैले थुप्रो पटक भनिसकेँ। आदरणीय राजु सिंह दाई पनि अगाडि हुनुहुन्छ, प्राज्ञ चेतन सापकोटाज्यू पनि अगाडि हुनुहुन्छ। म रोयल्टी सङ्कलन समाजमा आएको करिब करिब 6 वर्ष जति भयो, 7 वर्ष जति भयो र थुप्रो हामीले एकपल्ट पर्यटन मन्त्री, हाम्रो पर्यटन मन्त्रीज्यूको रोहबरमा सम्पूर्ण स्रष्टाज्यूहरूलाई बोलाएर प्रेम आलेज्यूको रोहबरमा हामीले रोयल्टी बाँड्यौँ। करिब 1 करोड 23 लाख रुपियाँ रोयल्टी हामीले बग्गी खानाको त्यो पार्टी प्यालेसमा बाँड्यौँ। रोयल्टी यस्तो चिज हो, म त्यति ज्ञाता छैन, म नजानेको कुरा बोल्न पनि हुँदैन रोयल्टीको बारेमा। रोयल्टी यस्तो चिज हो जसको नाममा छुट्याइयो उसको नाममा छुट्यो, त्यो अर्काले बुझ्ने कुरा पनि छैन, अर्काको खातामा जाने पनि छैन। यति धनी नेपाली स्रष्टाहरू छौँ, हामीले छुट्याइदिएको रोयल्टी, नाम लेखेर दिएको रोयल्टी, मानव सुमन बैरागी, राम भट्टराई भनेर चेक काटेर दिएको रोयल्टी, आजभन्दा 4 वर्ष अगाडि दिएको रोयल्टी करिब करिब 41-42 लाख रुपियाँ पैसा नेपालका स्रष्टाहरू लिनै आउनुहुन्न, हामीसँग सुरक्षितै छ त्यो 42 लाख जति पैसा। अघि एकछिनपछि महासचिवको प्रतिवेदनमा आउला थियो, यहाँहरूले बुझ्नु होला। यस्तो सुन्दा मिरा राणा दिदीहरूलाई अनौठो लाग्दो, हामीले यत्रो दुःख गरेर कति धनी छ त नेपाली स्रष्टा, लिनै आउनुहुन्न। चेतन सापकोटाको रोयल्टी चन्द्र शर्मा लैदिएर भएन, लैदिन मिल्ने भए अब सङ्गीत रोयल्टी सङ्कलन समाज त्यस्तो व्यवस्थापन गर्थ्यो होला। अस्ति भर्खरै मात्रै 37 लाख रुपियाँ पैसा एनसिएलले रोयल्टी पठाएको छ त्यहाँ। हामी त्यो 37 लाख यसैचोटि बाँड्ने भनेर हाम्रो आइटीमा काम गर्ने अहोरात्र स्टाफहरूलाई बाहिरबाट बोलाएर एउटा खालको तयारी स्रष्टाहरूलाई दिनुपर्छ भनेको त्यो मलाई लाग्छ म त्यति आधिकारिक होइन, महासचिवले भन्नुहुन्छ, सानो एउटा जोडेको मात्रै 2016देखि 2019सम्मको त्यो रोयल्टीमा त्यो 37 लाखमा उसले पैसा मात्रै पठाइदियो, कसैको नामै पठाइदिन्न। त्यो कसलाई बाँड्ने हो, त्यो पैसा कहाँ दिने हो, कता दिने हो, स्रष्टाको नामै पठाइदिन्न, गीत पनि पठाइदिन्न, खालि पैसा मात्रै पठाइदिन्छ। त्यसको लागि त्यस्ता थुप्रो समस्याहरू छन्, त्यसलाई के गर्ने, हजुरहरूका सुझाव सल्लाहहरू त्यसलाई कसरी वितरण गर्ने, यी चिजहरू गीतकार सङ्घको तर्फबाट, सङ्गीतकार सङ्घको तर्फबाट माझिएर त्यहाँ भएका चिजहरूलाई सकेसम्म छिटोभन्दा छिटो वितरण गर्न पाए हुन्थ्यो भन्नेमा चाहिँ अहिलेको टिम भएको कुरा, अहिलेको कार्यसमिति भएको कुरा यहाँहरूका माझमा संस्थाको उपाध्यक्षको हैसियतले मैले थोरै जानकारी गराउन चाहन्छु। भर्खरै पाल्नुहुने अभिभावक लोकदोहोरी गायक आदरणीय बद्री पराजुली दाईलाई म सम्झन चाहन्छु। थुप्रो लोकदोहोरी क्षेत्रका कलाकारहरूको अभिभावक हुनुहुन्छ, थुप्रो स्रष्टाज्यूहरू अगाडि हुनुहुन्छ। अब ढिला नगरिकन यो संस्था स्थापना गर्नका निमित्त पनि ठुलो भूमिका खेल्नुहुने र लगभग लगभग स्टेजमा बस्नुहुने सबै कलाकारको पनि अभिभावक र यो शुभकामना मैले फेरि पनि जोड्न चाहन्छु। यतातिर बस्ने राकेश सोनीजीको पनि यो शुभकामना हो, यो मेरो पनि शुभकामना हो, यतापट्टि बस्ने दीपक शर्माको पनि यो शुभकामना हो। हामी सबै स्रष्टा कलाकारहरूको तर्फबाट शुभकामना प्रदान गर्दैनौँ। अग्रज गायिका यो संस्थाको पूर्ण सदस्य आदरणीय मीरा राणा दिदीलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यस सभा सभापति भाइ सुरेश अधिकारीज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र आमन्त्रित मेरा सङ्गीत प्रेमी दाजुभाइ दिदीहरूमा म हृदयदेखि नमन गर्न चाहन्छु। मेरो नमस्कार स्वीकार्नुहोस्। नमस्कार। आज सङ्गीत रोयल्टी समाजको 15औं वार्षिक उत्सवको अवसर पारेर मलाई पनि यहाँहरूले आमन्त्रण गर्नुभएकोमा म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मैले भन्नुभन्दा पहिले त भनिहाल्नुभयो, संस्थापक यहाँ सदस्यहरू हो, मैले यसमा केही मेरो पसिना पनि छ, मेरो योगदानहरू नहोला, तर मलाई आज यति खुसी लागेको छ। आज यो माहौल, अहिले पहिलाको जमाना हाम्रो जमाना जस्तो होइन। मैले गाउन सुरु गरेकै 22 सालबाट अब 60 वर्ष पुरा हुन लाग्यो। अब 62 सालमा ठिक 60 वर्ष पुरा हुन्छ। 12 वर्षको उमेरदेखि गाउन सुरु गरेको अहिलेसम्म निरन्तरता छु। र सायद मेरो उमेर जतिको सायद कमै भाइ बहिनी होला यहाँ त, मेरो दाइ भन्ने पनि धेरै जस्तो छैन जस्तो लाग्छ मलाई। त यहाँ पुगेको हाम्रो बेलामा के भन्थ्यो भने यो गाएर पनि जिन्दगी निर्वाह हुन्छ र भन्थे। फेरि त्यति बेला स्टेजमा नाचेर गाउने गायिका म पनि कतिले राम्रो तरिकाले हेर्थेँ, कतिले ए त नाचेर मात्रै गाउने यसले के गर्छ र भन्थे। मैले भन्ठान्थेँ, म मेरो लक्ष्य त म किनभने म सबै प्रकारको गीत गाउन सक्छु, हर प्रकारका गीत बुझ्ने श्रोताहरू हुन्छन्, कोही नाच्ने, कोही रुने, कोही हाँस्ने, कोही हँसाउने प्रकारका हुन्छन्। सिङ्गर सङ्गीतमा हर प्रकारको क्षमता हुन्छ। सङ्गीत त्यस्तो हो, त्यसलाई तुलना गर्न सकिँदैन, त्यसलाई जोख्न सकिँदैन। सङ्गीत एउटा सागर हो, कहिले लोकमा लिन्छ, कहिले शास्त्रीयमा लिन्छ, कहिले आधुनिकमा लिन्छ, विभिन्न हो, तर सरगम त्यही बाह्रै सुर हो। आज मलाई यो भन्न लाग्छ, पहिलाको हाम्रो बेलाको होइन, गाएर पेट पाल्न सकिँदैन। मैले त पालेँ र अहिले त मेरा भाइ बहिनीहरू गाडी चढेर हिँड्छन्, मलाई त हर्षले विभोर हुन्छ। त्यो पहिलाको जमाना छ। कोसिस गर्नुपर्छ, कुनै आफ्नो लक्ष्य लिएर अगाडि बढेको छ भने धमाधुम त आउँछ, तर त्यसलाई पन्छ्याएर हिँड्नुपर्छ अनि त्यसको लक्ष्य पुग्न सकिन्छ। आज म 12 वर्षको उमेरदेखि त्यस्ता हर प्रकारका कुरा सहँदा सहँदा आज यहाँहरूको सम्मानमा पुगेँ। आज 60 वर्ष योगदान पुऱ्याएको यहाँहरूको अगाडि उभिएर यहाँहरूले सम्मान दिनुभयो, त्यसको लागि म धेरै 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 मुटी मुटी धन्यवाद दिन चाहन्छु। मैले हेर्न पाएँ हो, यो रोयल्टी सङ्कलन समाज भन्ने मात्रै थियो पहिला, अहिले त म्युजिक रोयल्टी सङ्घ, गीतकार छ, सबै सङ्गीतकार सबै छ। तर त्यसमा 35जना सदस्य बनाएर 0 रुपियाँ चाहिँ हो यसले रोयल्टी सङ्कलन समाजमा मैले त्यसमा एक नम्बरमा सदस्य बनिदिने चाहिँ हाम्रो विश्व बल्लभजी हुनुहुन्छ। उठेर बल्लभ दाई उठेर चाहिँ सापलाउ गरिदिनुहोस्। उहाँहरूबाट 35जना धनेन्द्र विमलदेखि भूपेन्द्र रायमाझीहरू सबै सदस्य बनाएर 35जना राखेर सुरुवात गरे। त्यति बेला श्री पुरुष ढकाल चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो। त्यसरी गरेर आज यहाँ यस्तो हेर्दाखेरि त म जस्तो हर्ष विभोर हुने को होला र, यति खुसी लागेको छ। यति तल्ला माथि पुर्याइदिनु भयो, सयौँ तल्ला जाओस्। सुरेश भाइ यहाँलाई धेरै धेरै धन्यवाद। कोसिसको लाग्नु भएको छ, तपाईँ दुईचोटि आउनुभयो, खुसी लागेको छ। अझै कोसिस गर्नुहोस्। हाम्रो बेला रोयल्टी भन्ने थिएन, एक पैसा पाउँदैनौँ, गीत गाउँदा पनि पैसा पाउँदैन थियो नि। स्टेजमा गीत गायो, एउटा समोसा र एउटा अन्डा दिएर गाउँथ्यो, हामी त्यसबाट गीत गाएर हिँड्ने मात्र, पैसा हामीले देखेनौँ। र अहिले त्यो पैसा नदेखाइ यो माया चाहिँ मैले करोड अरबौँ अरबौँको माया मैले पाएको छु जस्तो भाइले मलाई। यसैले म खुसी छु। यो भन्दै फेरि पनि यहाँहरूलाई शुभकामना दिन्छु। जबसम्म म धरतीमा रहन्छु तब यहाँहरूको माया गर्दै गर्नुहोला। म यहाँहरूको सेवामा उपस्थित हुनेछु भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय दिदीलाई। हाम्रो कार्य समितिको सदस्य आदरणीय, मैले अघि पनि नाम लिएँ, आदरणीय प्रमोद ढुङ्गाना दाईलाई म अगाडि आएर एकचोटि परिचित भइदिनु पनि अनुरोध गर्न चाहन्छु। आदरणीय प्रमोद दाई, नाम लिने क्रममा केही छुटपुट भएको रहेछ भने क्षमा चाहन्छु। प्रमोद दाई कता हुनुहुन्छ? दाई अगाडि धेरै आएर परिचित भइदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्गीतकर्मी सङ्घका पूर्व अध्यक्ष आदरणीय रेशम दाई अगाडि ल्याइदिनु न म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई अब हामी धेरै ढिला पनि गर्दैनौँ। आदरणीय रेशम दाईको म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। असाध्यै अग्रज गायक हुनुहुन्छ, हाम्रो अभिभावक पनि हुनुहुन्छ। हाम्रो कार्य समिति सदस्य बहिनीहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी आजको कार्यक्रम त्यति लामो छैन। अब हामी प्रमुख अतिथिज्यूको छोटो शुभकामना, छोटो होइन अलि लामै शुभकामना लिन्छौँ। विशेष गरी नीति र संस्थाका गतिविधिहरूको बारेमा उहाँले हामीलाई मार्गदर्शन गर्नुहुनेछ। त्यसपछि हामी अध्यक्षज्यूले यो पहिलो सत्रको कार्यक्रम समापन गर्नुहुनेछ र हाम्रो खाजा पनि आइसकेको छ। 5 मिनट हामी खाजा खाएर पुनः हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्नेछौँ। म शुभकामना मन्तव्यका लागि आजका प्रमुख अतिथि सङ्गीत रोयल्टी सङ्कलन समाजका यो निम्तोलाई स्वीकारेर यहाँसम्म पालिदिनुभएका, जसले हामीलाई धेरै मार्गदर्शन पनि गर्नुभएको छ, प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयका रजिस्ट्रारज्यूलाई म आएर आफ्नो शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा। 2064 सालमा नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयबाट दर्ता प्राप्त गरेर आज 15 वर्षको उमेरमा हिँड्दै गरेको सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालको 15औं वार्षिक साधारण सभामा अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित गीत सङ्गीत विधाका सम्पूर्ण महानुभावहरूमा म नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो संस्था 15औं वार्षिक साधारण सभा गर्दैछ। संस्था 15 वर्षको भएको उपलक्ष्यमा यो संस्था स्थापना कालदेखि अहिलेसम्म खटिराख्नुभएका, स्थापना गर्दाखेरि विभिन्न भूमिका निर्वाह गर्नुभएका, यसमा अग्रणी भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई सम्झँदै उहाँहरूलाई हार्दिक नमन र बधाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले आज यस वार्षिक साधारण सभामा विशेष शुभकामना नै दिन चाहन्छु, किनभने वार्षिक साधारण सभा भनेको विगतमा अघिल्लो वार्षिक साधारण सभामा संस्थाले तय गरेका नीति, योजना, कार्यक्रमहरू अनुरूप संस्था कति अगाडि बढ्न सक्यो, कति सफल भयो, कति कति समस्या अनुभव गर्यो र कति उपलब्धि भयो, यस्ता विषयहरूमा छलफल हुने दिन हो आज। विशेष रूपमा यहाँहरूले घनीभूत रूपमा यी विषयमा छलफल गर्नुहुनेछ। आफ्नो रचनालाई, आफ्नो सृजनालाई, आफ्नो अधिकारलाई व्यक्तिगत रूपमा प्रयोग नगरेर संस्थागत रूपमा रोयल्टी सङ्कलन गर्नको लागि आफ्नो अख्तियारी संस्थालाई प्रदान गर्दै आफ्नो भूमिका संस्था मार्फत वहन होस् भन्ने सबैको ध्येयसाथ स्थापना भएको यो संस्थाका विभिन्न कार्यक्रमहरूमा यहाँहरूले आफ्ना कुरा राख्न पाउनुहुन्छ। तर विशेष रूपमा आज धेरै उठ्नुपर्छ र छलफल हुनुपर्छ र आगामी दिनका कार्ययोजना पनि बन्नुपर्ने भएको हुँदाखेरि त्यो विषयमा नै यहाँहरू बढी ध्यान दिनुहोस्, यस विषयमा लाग्नुहोस् र यस विषय पार लगाएर यहाँहरूसँगै समन्वय गरेर हालसम्म आफ्नो पहिचान प्रतिलिपि अधिकारको विशेष पहिचान रोयल्टी पनि हो र यसरी यहाँहरूबाटै उपस्थित भएर आफ्नो भूमिका निर्वाह गर्न सफल भएको कार्यालयलाई पनि यस वार्षिक साधारण सभाबाट विशेष ऊर्जा, विशेष सुझाव र आगामी काममा अगाडि बढ्नुपर्ने सहकार्यका पाटाहरू पनि यहाँहरूले उपलब्ध गराउनुहुनेछ, त्यस्ता निष्कर्षहरू निकाल्नुहुनेछ र भोलि काम गर्ने नेपाल सरकारको प्रतिनिधि निकायको लागि अमूल्य सुझाव, अमूल्य मार्गदर्शन यहाँहरूबाट आउनेछन् भन्ने अपेक्षा कार्यालयको तर्फबाट लिएको छ र यही उपलब्धि होस् र यहाँहरूले विशेष रूपमा गहन रूपमा संस्थाका कामहरू, आगामी क्रियाकलापहरू र विगतका क्रियाकलापलाई सुधारको रूपमा छलफल गर्नुहोस् र यहाँ उठेका सुझावहरू कार्यालयमा मार्गदर्शन प्राप्त होस् र उपस्थितिको हिसाबमा हेर्दा पनि असाध्यै खुसी लागेको छ। मैले पहिले म्यासेज पाउँथेँ, अनौपचारिक मौखिक खबर पाउँथेँ, संस्थाको उपस्थिति असाध्यै न्यून हुन्छ भन्ने मैले सुनेको मात्रै थिएँ, तर मलाई आज सार्थक लागेन, किनभने यस्तो कला क्षेत्रमा यहाँहरू दिन बिहान बेलुका जतिखेर पनि आफ्नो सृजनामा कलामा खट्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ, तर यसरी महत्त्व दिएर संस्थाको वार्षिक सभामा उपस्थित हुनुभएको छ। यहाँहरूको भूमिका असाध्यै महत्त्वपूर्ण छ र यो यहाँहरूले उठाएका विषयहरू शिरधार्य गर्नेछ। हालको वर्तमान प्रतिलिपि अधिकार ऐनले मार्गदर्शन गरेका कुराहरूलाई अवमूल्यन नगरी सोही ऐन अनुरूप चल्नेछ र भावी प्रस्ताव गर्न खोजिएको ऐनमा समेत यहाँहरूले उठाएका कुराहरू राख्नका लागि समेत सुझाव सल्लाह आउनेछ भन्ने अपेक्षाका साथ आजको यो वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल हुने शुभकामना राख्दै, शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। आजको प्रमुख अतिथि प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयका रजिस्ट्रार आदरणीय पुण्यमाया गुरागाईज्यूलाई आज यसै पनि व्रतको दिन, आज यसै पनि उहाँले हामीलाई जुन समय दिएर यो माया, यो हौसला प्रदान गरिदिनु भयो, तपाईँप्रति सिङ्गो प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयप्रति हामी सङ्गीत रोयल्टी सङ्कलन परिवार अत्यन्तै आभारी छौँ। गर्नुहुनेछ हाम्रो संस्थाका कार्य समितिका सदस्य आदरणीय दाई प्रमोद ढुङ्गानाज्यूले दोसल्ला उडाएर सम्मान गरिदिनुहुनेछ। हाम्रो प्रमोद ढुङ्गाना दाई र सुरेश अधिकारीज्यूले आदरणीय प्रमोदज्यूलाई मायाको चिन्ह प्रदान गर्नुहुनेछ। दुवैजनाले उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु न, प्रमोद दाईले दोसल्ला उडाइदिनु न अनुरोध छ। आदरणीय सभापतिज्यूले अगाडि गइदिनु भए अलिकति सहज हुन्थ्यो। गीतकार सङ्घका महासचिव हाम्रो टिका राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। कार्यक्रमको अन्तिम अन्तिम बेलामा भए पनि मैले देखेँ असाध्यै हँसिलो मान्छे, असाध्यै शालीन शिष्ट मान्छे हुनुहुन्छ टिका राईज्यू। यहाँहरूलाई पनि म सम्झन चाहन्छु। छोटपुट केही भए छोटो छोटो शुभकामना दिन पाएको भए पनि हामीलाई असाध्यै राम्रो हुन्थ्यो। आदरणीय सम्पूर्ण स्रष्टाज्यूहरूको, अभिभावकज्यूहरूको हामीलाई शुभकामना, नवराजजीको सबैको हामीलाई शुभकामना लिन मन थियो, तर हामी असमर्थ भयौँ। आदरणीय देवी हमाल दिदी लगायतका थुप्रै स्रष्टाहरू हामीलाई सम्झेर पालिदिनु भएको छ। तपाईँहरूप्रति हामी अत्यन्तै आभारी छौँ। प्रिय भाइ रोशन सिंह, ऊर्जावान गायक सङ्गीतकार, यहाँप्रति पनि हामी अत्यन्तै आभार प्रकट गर्दै हाम्रो निम्तोलाई स्वीकार अस्वस्थ हुँदाहुँदै पनि आदरणीय रेशम थापा दाई, मैले फेरि पनि नाम लिएँ दाई, अस्ति मात्रै पनि यही हलमा कन्हैया सिंह, अञ्जना गुरुङले एउटा रु 51,000 एउटा पुरस्कृत गर्नुभएको थियो, दाई सम्मानित हुनुभएको थियो। दाईलाई शीघ्र स्वास्थ्य लाभको सधैँभरि सम्पूर्ण स्रष्टाहरूले हामी कामना गर्न पनि चाहन्छौँ। र यो पहिलो सत्रको कार्यक्रमलाई समापन, उद्घाटन सत्रलाई समापन गरिदिनु हुन यो संस्थाका अध्यक्ष, हामी सबैका अभिभावक आदरणीय सुरेश अधिकारीज्यूलाई अनुरोध गर्नुभन्दा अगाडि मैले पुनः एकचोटि यहाँ जोड्न चाहन्छु। आदरणीय महासचिव बी पाण्डेज्यूको यो कार्यभार मैले उहाँलाई अनुरोध गर्नुभयो। उहाँलाई आज अन्य मित्रहरूलाई फेरि हार्दिक हार्दिक नमस्कार प्रकट गर्दै यो अवसर प्रदान गर्ने कार्य समितिलाई धेरै धेरै धन्यवाद दिँदै यो उद्घाटन सत्र समापन गरिदिनु हुन आदरणीय अध्यक्ष सुरेश चन्द्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक चन्द्र शर्मा यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्ते, जय गीत, जय सङ्गीत, जय रोयल्टी।
नमस्कार। आशा छ हाम्रो उपाध्यक्षज्यू जो आजको यो कार्यक्रमको एमसी सञ्चालन गरिराख्नु भएको थियो कार्यक्रम, उहाँलाई केही सानोतिनो गल्ती भए पनि यहाँले क्षमा गरिसक्नुभयो। तर मेरो लागि चाहिँ एकदम अत्यन्त ठुलो एउटा भरोसाको खम्बा हुनुहुन्छ उहाँ। उहाँलाई एकचोटि कुनै कामको लागि भनिसकेपछि मैले त्यो फर्केर हेर्नु पर्दैन, त्यो सम्पन्न भइसकेको हुन्छ। मैले यो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ यहाँहरूको तर्फबाट पनि यो कार्यक्रमको कुशलतापूर्वक जुन सञ्चालन गर्नुभयो। र मैले सम्बोधन गर्नुभन्दा अगाडि हुन त अब हजुरहरू नेपाली स्रष्टाहरू अङ्ग्रेजी जान्नुहुन्न भन्ने सोच म पनि जान्दिनँ थिएँ। यहाँहरूलाई आज म एउटा अङ्ग्रेजी पढाउन चाहन्छु। मैले सम्बोधन गर्नुभन्दा अगाडि चारवटा अक्षर छ तर तिनवटा मात्रै, DATA, data. यो एकदम स्रष्टाहरूले जान्नै पर्ने शब्द हो। DATA, data. फेरि पनि भन्छु डाटा, किनभने आजको एज डिजिटल प्लेटफर्मको एज हो। व्यापार डिजिटल प्लेटफर्ममा भइरहेको छ। पहिला हाम्रा उत्पादकहरूसँग मतभेद हुन्थे। तपाईँहरूले दुईटा क्यासेट बढी बेच्नुभयो कि हाम्रो फ्ल्यापमा साइन चाहिन्छ भन्थ्यौँ हामी स्रष्टाहरूले, प्रोड्युसरहरूले।
उत्पादकहरूले भनौँ न, अझ खास गरेर हाम्रो पब्लिसरहरूसँग भनौँ। तर अहिले सबैभन्दा ठुलो समस्या स्रष्टालाई परेको अन्याय र सङ्गीत रोयल्टी सङ्कलन समाजलाई परेको अप्ठ्यारो DATA। यो डाटा भनेको के हो? हामीले कुनै पनि गीत सृजना गर्छौँ, सिधा कुनै पोर्टलमा हाल्छौँ, त्यसपछि त्यसको एउटा न्वारन, यो गीत कसले लेखेको, यो कसले सङ्कलन गरेको, रचना गरेको, सङ्गीत गरेको, कसले गाएको, कुन कम्पनीबाट निस्किएको, त्यसको एउटा कोड बन्छ, ISRC code. र त्यसमा चाहिँ अनिवार्य रूपले हाम्रो नैतिक अधिकार अन्तर्गत हाम्रा स्रष्टाका सृजनाहरू कसले कसले गरेको त्यसको नाम उल्लेख हुनुपर्छ, त्यसको उत्पादन भएको मिति उल्लेख हुनुपर्छ। यसलाई चाहिँ हामी मेटा डाटा भन्ने गर्छौँ। र यो मेटा डाटा दिनुपर्ने चाहिँ जसले अपलोड गरेको छ त्यसले त्यो दिनुपर्ने हो। मानौ एउटा चाहिँ प्लेटफर्ममा गएर, अडियो प्लेटफर्ममा गएर हाम्रो गीत अपलोड भयो, त्यहाँ डाटाको सिर्जना हुन्छ। तेरो यति नम्बर, जसरी विद्यार्थी भर्ना गरेपछि रोल नम्बर हुन्छ नि, त्यसको कन्टेन्टको पनि एउटा रोल नम्बर आउँछ। त्यो रोल नम्बर कुनै पनि उत्पादकले तपाईहरूको सृजना कसले लगेर त्यहाँ चाहिँ राखेको छ, कुन पब्लिसरले अपलोड गरेको छ, उसले तपाईँको डाटा तपाईँले माग्नुपर्छ र दिनु उसको कर्तव्य हो। र त्यो डाटा उसले दिएन भने तपाईँलाई सम्पूर्ण रूपमा लुटिरहेको छ र तपाईँमाथि अन्याय भइरहेको छ भन्ने तपाईँहरूले अब बुझ्नुपर्छ। हामी तपाईँहरूमाथि भएको अन्यायको हामी यति यो किन महत्त्वपूर्ण चाहिँ एउटा उद्घोषणको रूपमा हामी यहाँ दिँदैछौँ भने, हामीले गत 2 वर्षदेखि हामी अन्तर्राष्ट्रिय डिजिटल प्लेटफर्महरूबाट रोयल्टी सङ्कलन गर्ने प्रक्रियामा छौँ। तर हामीले त्यो सङ्कलन गर्नुको लागि हाम्रा गीत सङ्गीतका, हाम्रा सृजनाका डाटाहरू हामीले हाम्रो संस्थामा उपलब्ध गराउनुपर्छ। त्यसपछि मात्रै त्यो संसारभरि विचरण गरिरहेको, कतै नचाहिरहेको, कतै हँसाइरहेको, कतै रुवाइरहेको ती हाम्रा सृजना कहाँ कहाँ पुगे भन्ने कुरा हाम्रो सर्भरले खोज्न सक्छ। त्यो लुकाइयो भने खोज्दैन त्यसले। जसरी हाम्रो रोल नम्बर भएन भने हाम्रो बच्चाहरू स्कुलको कुन ठाउँमा छन् भनेर हामी खोज्न सक्दैनौँ, त्यसै गरी हाम्रो डाटा कसैले उपलब्ध गराउँदैन भने हाम्रो बच्चा लुटिँदैछ, काहीँ बेचिएको छ, काहीँ रोइरहेको छ, कतै तडपिरहेको छ, अनाथ भएर घुमिरहेको छ भन्ने तपाईँहरूले बुझ्नु, त्यो सर्वथा लुट हो। हामीले पब्लिसर मेम्बर दिएर कतिपय संस्थाहरूलाई हामीले चाहिँ आह्वान गऱ्यौँ, तिमीहरूसँग भएको सृजनाका कन्टेन्टका डाटाहरू देऊ भनेर। तर त्यहाँ उहाँहरूले चाहिँ आउने जमर्को जाँगर अति कम कम्पनीहरूले मात्रै देखाइराख्नु भएको छ। आजको यो तपाईँहरूलाई मैले के भनेर पठाएको छु भने सधैँ संयम हुनुहोस् भन्ने आज तपाईँहरूको अध्यक्ष एउटा कुरा भन्छ। अब रिसाउनुहोस्, नराम्ररी रिसाउनुहोस्। तपाईँहरूको डाटा जसले जसले दिएको छैन त्यो मान्छे सिधै लुटा हो, फटा हो, चोर हो, त्यो लेखेर राख्नुहोस्। त्यसलाई कानुनी दायरामा पनि तपाईँले लान पाउनुहुन्छ। चोरलाई समातेर बिचमै दुई चार थप्पड हान्दा पनि केही पनि फरक पर्दैन। अब तान्नुहोस् त्यसलाई सडकमा, नाङ्गे झार बनाउनुहोस्। तपाईँहरूको सृजना लुट्ने अधिकार कसैलाई पनि छैन। त्यो लुटिरहेको छ भनेदेखि आउनुहोस्, मेरो लुटियो भन्नुहोस्, सहकार्य गरौँ, कसरी त्यसको खँगाल्नुपर्छ, कसरी खोतल्नुपर्छ। अब हामी तपाईँहरूलाई साथ दिन्छौँ, तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। अब एकताबद्ध भएर लड्ने बेला आयो। र त्यो डाटा नआउँदाखेरि सङ्गीत रोयल्टी सङ्कलन समाजको चाहिँ डिजिटल रोयल्टी व्यवस्थापन पनि अवरुद्ध भइरहेको छ। हामीले कम्तीमा 1 लाख कन्टेन्ट हामीले चाहिँ त्यो पुर्याउन सक्छौँ भन्ने चाहिँ हाम्रो एउटा टार्गेटभित्र रहेको अवस्थामा हामीले जे जे व्यवस्थापनका चाहिँ भावी एउटा योजनाहरू बनायौँ। हामीसँग अहिले 30,000 भन्दा बढी डाटा छैनन्। हामीले धेरैचोटि आह्वान गरिसकेका छौँ, यहाँहरूको सृजनाको डाटा चाहियो। तपाईँहरूको अध्यक्षले पनि धेरै डाटा दिएको छैन। अझ काहीँ काहीँबाट आयो भने आयो होला, आफैले चाहिँ उसले पनि दिन सकेको छैन। किनभनेदेखि लुटिएको छ उसको पनि सम्पत्ति। अब तपाईँहरूको अध्यक्ष र तपाईँहरू मिलेर लड्ने हो। यो मेरो सम्बोधनभन्दा अगाडिको एउटा तपाईँहरूको साथीको नाताले तपाईँहरूलाई दिएको सूचना र अबको हाम्रो सङ्घर्षको उद्घोष हो यो। यसलाई मनमा राख्नुहोला। आदरणीय आजका प्रमुख अतिथि प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालय प्रमुख रजिस्ट्रारज्यू, आज मञ्चासीन सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मेरा श्रद्धेय अग्रजहरू, मेरा आत्मीय सहकर्मीहरू र प्रिय अनुजहरू, सबैमा एकमुष्ट यहाँहरूको संस्थाको यो 15औं वर्ष के अरे 15औं साधारण सभाको यहाँहरूलाई हार्दिक बधाई छ। यहाँहरूको संस्था किशोर भयो, 17 वर्षमा टेकेको छ। अझै पनि खासै गरेर नेपाली समाजभित्र यसले आधिकारिकता पाएको छैन। नेपाली समाजमा चाहिँ अलिकति 18 वर्ष भएपछि मात्रै आफ्नो निर्णय गर्नु पाउने एउटा त्यो 18 वर्ष कुर्ने एउटा चलन अनुरूप हाम्रो राज्यले पनि हामीलाई कहिले 18 वर्ष पुग्ला र यसको चुनावको रेखी देखिएला भनेर हेरिराखेको छ। तर हामी यसरी राज्यले हामीलाई डोराउनै पर्छ भनेर हामी कुरिरहेका छैनौँ। डोराउनु त डोराइरहेको छ है, फेरि त्यस्तो कुनै व्यवहारिक छोड्या पनि होइन। तर म के भन्छु भनेदेखि हामी जे गरिराखेका छौँ त्यो हामीले कतिपय अवस्थामा असम्भव कामहरू गरिराखेका छौँ। किनभने हामीलाई न कुनै अन्तर्राष्ट्रिय सपोर्टर, कुनै डोनर अथवा कुनै टेक्निकल अथवा लिगल एडभाइजर हाम्रो चाहिँ कुनै संस्था छ अन्तर्राष्ट्रिय रूपमा, हाम्रो न कुनै राज्यले अथवा कुनै वैदेशिक दाताहरूले कुनै चाहिँ हामीलाई डोनेसन एड दिएर चाहिँ हामी अनुदानबाट चलेका छौँ। न हाम्रो देशमा रोयल्टीप्रति त्यो जागरण छ र रोयल्टी उठिराखेको छ, न हाम्रा कतिपय साथीहरूमा यो एकताबद्ध एउटा अभियान आन्दोलनको एउटा महत्त्वबारे जागरण जागृति छ। यो सबका बावजुद पनि आज जसरी 15औं साधारण सभा र 17औं वर्ष चाहिँ यस संस्थाले पार गरेको छ, अघि यहाँ मेरो श्रद्धेय अग्रज मिरा दिदीले भनेर जानुभयो, हामीले 35 जनाबाट सुरु गरेको थियौँ। आज 2000 सदस्यहरू जसरी चाहिँ यहाँ सम्मिलित हुनुहुन्छ, हामीभन्दा एक एक स्टेप चाहिँ हामीलाई अलिकति स्रष्टाहरूलाई डुबाइराख्ने मान्छेहरू चाहिँ अलिकति अगाडि भइराखेका छन्। मैले के देख्छु भनेदेखि हामीले वर्षौँदेखि चलिरहेको एउटा मुद्दामा बुढा सुब्बा डिजिटल प्रणालीसँग चाहिँ हामी एउटा मिलापत्र गरेर हामीले बल्ल बल्ल रोयल्टी लिएर आयौँ। त्यो पनि स्रष्टाहरूको चाहिँ निवेदन लिएर हाम्रो मुद्दा मिलाइदिए, अब जे जति आउँछ हामी अब बाँडेर लिन्छौँ, त्यसपछिको चाहिँ हाम्रो डाटाहरू दिनुपर्ने जिम्मेवारी त्यो संस्थाको हुन्छ। अहिलेलाई चाहिँ अब डिजिटल प्लेटफर्मलाई चाहिँ व्यवस्थित गर्नुको लागि भए पनि हामीसँग चाहिँ मिलापत्र गराइदिनुहोस् भन्ने चाहिँ हाम्रो संस्थाहरूको आग्रहमा हामीले मिलापत्र गऱ्यौँ। तर अघि भन्नुभयो नि हाम्रो उपाध्यक्षज्यूले 37 लाख रोयल्टी आएको छ तर कसको आएको भनेर त्यहाँ लेखेको छैन। कम्तीमा हाम्रो त्यो डाटा उपलब्ध भएको भए पनि हामी त्यो त बाँड्थ्यौँ बाँड्थ्यौँ, हाम्रो यो डाटा नखुलेको रोयल्टी 37 लाख मात्रै होइन, अब डाटा नखुलेको रोयल्टी हामीसँग बाँड्न बाँकी 84-85 लाख छ यो वर्षको, होइन? त्यो रोयल्टीहरूलाई हामीले बाँड्नको लागि कुनै डाटाको आधारमा कुनै न कुनै बेसमा हामीले बाँड्नुपर्छ, तर हामीलाई बाँड्ने वातावरण दिएको छैन। हामीले बाँड्यो भनेदेखि गलत बाँड्यो भन्ने अवश्य पनि प्रश्नहरू आउँछन्, जायज कुरा हो। हामीले एउटा मापदण्ड त यहाँ बनाउँछौँ, तर यो मापदण्ड कसरी बनाइएको छ यहाँहरूसँग चाहिँ पर्याप्त छलफल, यहाँहरूलाई पर्याप्त चाहिँ त्यस बारेमा चाहिँ एउटा नलेज, एउटा जानकारी हामीले दिन सक्दैनौँ। यहाँसँग चाहिँ हामी प्रत्यक्ष अन्तर्क्रियामा धेरै त्यति धेरै हुन पाउँदैनौँ र यो यस कारणले यो रोयल्टी सही किसिमले बाँडिएको छ भन्ने चाहिँ हाम्रो ठ्याक्कै यहाँहरूलाई देखाउने चाहिँ एकदमै एउटा यस्तो प्रमाणहरूको हामीलाई अभाव हुन्छ। र तपाईँहरूलाई थाहा छ, अगाडिको ढोकाबाट गयो भने पछाडिको ढोकाबाट जानुपर्थ्यो, यो किन अगाडिको ढोकाबाट गयो भनिन्छ, पछाडिको ढोकाबाट गयो भने ल अगाडिको त्यत्रो ढोका छँदा छँदै भनिन्छ। यो दुइटै ढोकाबाट चाहिँ हामी नजाने झ्यालबाट गयो भने दुईटा ढोकामध्ये त जुनबाट गएको भए नि हुन्थ्यो, किन झ्यालबाट भनिन्छ होइन। यो त एउटा एउटा दोष लगाउने त प्रक्रिया त रहिरहन्छ। हामीले ठ्याक्कै प्रमाणित डाटा नपाएसम्म त्यो रोयल्टीलाई हामी वितरण गर्न सक्दैनौँ, नत्र कति मजा हुन्थ्यो हेर्नुहोस् त। यति हामी जम्मा भएको ठाउँमा चाहिँ यो स्रष्टाहरूले चाहिँ यति पाउनुभयो भनेर अलिकति रोयल्टी पनि हाम्रो प्रमुख अतिथिज्यूको हातबाट वितरण गर्न पाएको भए होइन। डाटा नखोलेपछि कस्तो गाह्रो हुन्छ। त्यसकारण मैले भनेको DATA data अन्तर्राष्ट्रिय रोयल्टीको लागि यहाँहरूले आफ्नो सृजनाबाट चाहिँ पाउनुपर्ने सम्पूर्ण अधिकारहरू प्राप्त गर्नको लागि पनि डाटा चाहिन्छ। अब खँगाल्नुहोस् कुन कुन पोर्टलहरूमा यहाँहरूको छ होइन, त्यो पोर्टलहरूबाट चाहिँ यहाँहरूले आफ्नो डाटा ल्याउनको लागि गर्नुपर्ने सङ्घर्षहरू मिलेर गरौँ। यसपालाको बजेटमा हामीले वार्षिक बजेटमा यो मुद्दा लड्ने भनेर पनि हामीले यसपाला बजेट छुट्याएको छौँ। अलिकति यहाँहरूले त्यो बजेटलाई पास गर्नुहोला। हामी त्यो मुद्दा तपाईँहरूको डाटा ल्याउनुको लागि लडाइँ लड्छौँ। तपाईँहरूको डाटा ल्याउन कसैले दिएन भने, तपाईँहरूको डाटा दिएन भने भन्नुहोस्, त्यसलाई मुद्दा हाल्नको लागि, त्यसलाई कानुनी कठघरामा ल्याउनको लागि यहाँहरूलाई हामी त्यो बजेट प्रयोग गर्छौँ। यसपालाको बजेटमा हामीले त्यो पनि छुट्याएका छौँ। अर्को कुरा, हामीले सधैँ हाम्रा कर्मचारीहरूको दक्षताको अभिवृद्धिको कुरा गर्छौँ। हामीलाई दक्ष कर्मचारीहरू चाहिन्छ। अहिले यहाँहरूले सुन्नुहुन्छ IT सेक्टरमा चाहिँ नि हाम्रा इन्जिनियर साहबहरू हुनुहुन्छ, उहाँहरूका एउटा टिम नै छ, आइटीको टिम नै छ, होल टिम। उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय रोयल्टी व्यवस्थापनको लागि विश्व अभ्यासमा, विश्वको रोयल्टीको अभ्यासमा चाहिँ चलिआएका प्रचलन अनुरूप सबै कुराहरूको चाहिँ जानकारी लिने, दिने र चाहिँ त्यसलाई अपडेट राख्ने, अपडेट हुने एउटा जिम्मेवारी बोक्नु भएको छ। हाम्रा सिइओ लगायत हाम्रो प्रशासनको प्रमुख हेरिराख्नु भएको मान्छेले हाम्रो विश्वमा अहिले हामी एउटा सिस्याक भन्ने साधारण हाम्रो विश्व स्रष्टाहरूको चाहिँ सङ्गठनमा हामी एउटा एसोसिएट मेम्बरको रूपमा मात्रै अहिले छौँ र उसको पूर्ण सदस्य हुन नसके तापनि सम्पूर्ण रूपमा उसको नीति अनुरूप, उसको विधि विधान अनुरूप चल्नुपर्ने हामी बाध्यतामा छौँ। अघि यहाँ हाम्रो हुमगैरीज्यूले प्रोड्युसर्स एसोसिएसनबाट भन्नुभयो, एक्ला एक्लै हिँडेर सम्भव छैन। वास्तवमा एक्ला एक्लै हिँडेर सम्भव पनि छैन, तर एउटा विश्वव्यापी रोयल्टीको प्रचलन अन्तर्गत हामीले पानी लिन जाने, कसले कुवाको पानी खाने, कसले चाहिँ बगिरहेको नदीको पानी खाने, कसले जमेको तलाउ सिँगै ओगट्ने, त्यसको आफ्ना आफ्नै विधि र प्रावधानहरू छन्। हामीले यति मात्रै भनेको, हाम्रा गाग्रीहरू, हाम्रा घैँटाहरू, हाम्रा लोटाहरू, हाम्रा चम्चाहरू जे छन् हामी त्यही मात्रै लिन जाउँ जुन हाम्रो अधिकार क्षेत्र हो, बास यति हो। र हामी आफ्नो अधिकार क्षेत्रलाई चाहिँ निर्धारण गरिसकेपछि त्यो क्षेत्रमा एकले अर्कालाई सघाउनको लागि हामी हमेसा तयार छौँ। कतिपय ठाउँहरू हुन्छन् हाम्रो पानी लिन जाने पँधेरो बेग्लै भए पनि घाँस काट्न जाने पँधेरो एउटै हुन सक्छ नि, हामी त्यो ठाउँमा फेरि सँगै पनि जाउँ। जति जनचेतनाका कुराहरू छन्, नेपाली समाजलाई सिकाउनु पर्ने, बुझाउनु पर्ने कुराहरू यहाँ हामी सँगै जाउँ। बौद्धिक सम्पत्ति र यसमा निहित प्रतिलिपि अधिकार भनेको धेरै ठुलो र त्यसलाई समृद्ध बनाउन सक्ने र त्यसको संस्कृतिलाई थाम्न सक्ने अति महत्त्वपूर्ण कानुन हो। यसको चाहिँ पालना गरौँ भनेर समाजलाई सिकाउने कुरामा हामी सँगै अगाडि बढौँ। तर यो कहिले पनि नगरौँ कि एकले अर्काको क्षेत्रमा हस्तक्षेप र एकले अर्काको क्षेत्रमा गएर अवरोध हामी कहिले पनि नगरौँ। यति हो हाम्रो भनाइ। र यो कुरामा हामी प्रोड्युसर सोसाइटी, पर्फर्मर्स सोसाइटी र एमआरसिएसन अनि प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संस्कृति महाशाखा, हामी सबै एकै ठाउँमा बसेर एउटा राम्रो एउटा निर्क्योल एउटा निष्कर्ष निकाल्नेछौँ र त्यसको लागि हामी सहकार्यको लागि हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। र अन्तमा आज मैले यहाँहरूलाई एउटै मात्रै कुरो भनेको छु, डाटा। यो डाटा नै हाम्रो जीवन हो, यही नै अधिकार हो, यही नै कडी हो, यही नै रोयल्टीको चाहिँ उपज हो र यही नै डाटा नै हाम्रो चाहिँ रोयल्टी प्राप्त गर्ने मार्ग हो। यसको लागि यहाँहरू यहाँबाट बाहिर गएपछि अब नसुतिकन सचेत हुनुहुनेछ र आफ्ना प्रत्येक सिर्जनालाई आफ्नो सन्तान सरह माया गरेर उनीहरूको स्कुलको रोल नम्बर जसै गरी आफ्नो सृजनाको डाटा यहाँहरूले प्राप्त गर्न पारमक्तुर कोसिस गर्नुहुनेछ र त्यो लिएर आएर सङ्गीत रोयल्टी सङ्कलन समाजको डिजिटल व्यवस्थापनलाई बुझाउनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ अपेक्षा गर्दै र त्यसमा साथ दिनको लागि सङ्गीत रोयल्टी सङ्कलन समाज जहिले पनि प्रतिबद्ध छ भन्ने विषयमा यहाँहरूलाई आश्वस्त गराउँदै यो आजको औपचारिक सभालाई यहीँ विसर्जन गरे। अब अर्को बन्द सत्र सुरुवात गर्ने चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँलाई जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ। जम्मा 10 मिनट मात्रै हामी खाजा खान्छौँ। कृपया हाम्रो अफिसको भाइ बहिनीहरू, कार्य समितिको साथीहरू त्यो खाजाको व्यवस्थापन गरिदिन अनुरोध छ। अफिसको भाइ बहिनीहरू स्रष्टाज्यूहरूलाई त्यो खाजाको व्यवस्थापन गरिदिनु होला। आदरणीय बाबुकाजी दाई, मैले अन्तिम अन्तिममा देखेँ दाईले मास्क लाउनु भएको रहेछ, यो कुरा औपचारिक भयो। मेरो दाई नमस्कार छ आदरणीय दाई। सुन्धारा समितिका अध्यक्ष चेतन गोतामेज्यू, हाम्रो विश्वास नेपालज्यू, कर्णाली कलाकार प्रतिष्ठानका महासचिव धनराज चुनाराज्यू, थुप्रो स्रष्टाहरूलाई मैले देखिरहेको छु। हजुरप्रति सम्मान।